नमस्कार, कर्णाली समाचार लिएर आएकी छु म भावना लिम्बू राई। खबर सुरु गरौँ प्रमुख समाचारबाट। प्रधानमन्त्रीद्वारा विपद प्रभावितको तत्काल उद्धार गर्न निर्देशन, ननकुन्नी निर्मला घटना सम्बन्धमा छानबिन समिति गठन र सेती नदीमा आएको बाढी बस्ती पस्दा संरचनाहरू डुबानमा। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले सुदूरपश्चिम लगायत देशका विभिन्न क्षेत्रमा अविरल वर्षाको कारण गएको बाढी, पहिरो र डुबानबाट प्रभावितहरूलाई तत्काल उद्धार तथा राहतको व्यवस्था गर्न निर्देशन दिनुभएको छ। मंगलबार प्रधानमन्त्री देउवाले गृहमन्त्री बालकृष्ण खाँडसँग भेट गरी उक्त निर्देशन दिनुभएको हो। 3 दिनदेखिको लगातारको वर्षाको कारण सुदूरपश्चिम लगायत देशका विभिन्न भागमा बाढी पहिरोबाट सर्वसाधारणहरू प्रभावित भएका छन्। बाँकेकी ननकुन्नी धोबीको मृत्यु र निर्मला कुर्मी बेपत्ता सम्बन्धमा सरकारले छानबिन समिति गठन गरेको छ। आन्दोलनरत महिला अधिकार कर्मीसँग सहमतिपछि सरकारले छानबिन समिति गठन गरेको हो। छानबिन समिति गठन भएसँगै आन्दोलनरत पक्षले आन्दोलन स्थगित गरेको छ भने 11 दिनदेखि अनसनरत महिला अधिकारकर्मी रुबी खानले अनसन तोड्नु भएको छ। दुवै महिलामाथि भएको अन्यायको सम्बन्धमा छानबिनका लागि समिति गठन गर्ने र समितिले दिएको सुझावलाई अक्षरश पालना गर्ने शर्तमा आन्दोलनरत पक्ष आन्दोलन र अनसन स्थगित गर्न तयार भएको हो। अधिकारकर्मी रुबी खानले माइती नेपालकी संरक्षक अनुराधा कोइराला, मानव अधिकारकर्मी मोहना अन्सारी, गृह मन्त्रालयका सहसचिव फणिन्द्र मणि पोखरेलको रोहबरमा अनसन तोड्नु भएको हो। उहाँ अनसनरत रहेको त्रिवी शिक्षण अस्पतालमा पुगेर सहमति गरेपछि अनसन तोडाइएको गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। आगामी कार्तिक 9 गतेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक 2 दिन पर सरेको छ। सभामुख अग्निप्रसाद सापकोटाले विशेष कारण देखाउँदै कार्तिक 11 गते बिहिबार दिउँसो 2 बजेसम्मका लागि बैठक सार्नु भएको हो। मंगलबार एक सूचना प्रकाशन गर्दै संघीय संसद सचिवालयले कार्तिक 9 गते दिउँसो 1 बजे बस्ने निर्धारण भएको प्रतिनिधि सभाको बैठक सो दिन बस्न नसक्ने जनाएको छ। नवौं अधिवेशन अन्तर्गत गत भदौ 23 गतेदेखि सुरु यो अधिवेशनको पहिलो बैठकदेखि नै एमाले प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्दै आएको छ। आफ्नो दलले कारबाही गरेको 14 सांसदलाई जोगाएर पार्टी फुटाउन सभामुखले सहयोग गरेको भन्दै एमाले बैठक अवरुद्ध गर्दै आएको हो। एमाले र सभामुख बीचको यो विवादको छिनोफानोका लागि अहिलेसम्म कुनै छलफल सहमति हुन सकेको छैन। लगातारको वर्षासँगै सेती नदीमा आएको बाढी बस्ती पसेको छ। 2 दिन यताको पानीको सेती नदीको बहाव अहिलेसम्मकै उच्च रहेको दिपायलका स्थानीय गणेश भट्टले जानकारी दिनुभयो। दिपायल स्थित सेती नदी र ट्वारी खोलाको तटमा रहेको दक्षिणकाली वर्कसप, डोटी चेम्बरको नवनिर्मित भवन, दिलपेश्वर माविको भवन, महादेव मन्दिर लगायतको संरचनाहरू डुबानमा परिसकेका छन्। दक्षिणकाली वर्कसपमा राखिएका दुईवटा बोलेरो जीप पनि डुबेका छन्। दिपायल सिलगढ नगरपालिका 3 का वडाध्यक्ष चक्र माझीले वडा नम्बर 2 र 3 को सिमानामा पर्ने पुल बजारमा सेती नदी पसेर बस्ती जोखिममा परेको बताउनुभयो। लगातार वर्षाकै कारण डोटीमा विद्युत, फोन, मोबाइल, इन्टरनेट, खानेपानी सेवा सोमबारबाट पूर्ण रूपमा अवरुद्ध भएकाले जनजीवन झन कष्टकर बनेको छ। किसानले भित्र्याउन लागेको धान खेतमै कुहिएको छ। मुख्य राजमार्ग तथा ग्रामीण सडकमा ठाउँ ठाउँमा पहिरो जाँदा यातायात अवरुद्ध बनेको छ। राष्ट्रिय किसान आयोगले बाढी र डुबानबाट प्रभावित किसानलाई राहत, क्षतिपूर्ति र पुनर्स्थापनाको कार्यक्रम अविलम्ब घोषणा गर्न सरकार समक्ष आग्रह गरेको छ। आयोगले वर्षा, बाढी र डुबानबाट धानबालीमा भएको क्षतिको यथार्थ विवरण सङ्कलन गरी किसानलाई राहत, क्षतिपूर्ति र पुनर्स्थापनाको अल्पकालीन र दीर्घकालीन प्याकेजहरू कार्यक्रम ल्याउन सरकार समक्ष आग्रह गरेको हो। धान थन्क्याउने समयमा अप्रत्याशित रूपमा भएको अविरल वर्षापछि आएको बाढी र डुबानबाट धानबाली नष्ट हुनुले मुलुकको अर्थतन्त्रमा समेत क्षति पुगेको आयोगको ठहर छ। केही दिन यता मुलुकका अधिकांश स्थानमा परेको अविरल वर्षापछि आएको बाढी र डुबानले धानबाली नष्ट पारेपछि किसानहरू चिन्तित छन्। बंगालको खाडी र मध्य भारतमा रहेको न्यून चापीय प्रणालीमा पश्चिमी वायु प्रणालीको बलियो प्रभाव थपिएपछि 2 दिनदेखि देशभर देखिएको मौसमी प्रभाव बिहिबारदेखि कमजोर बन्दै जाने मौसमविदहरूले आकलन गरेका छन्। जल तथा मौसम पूर्वानुमान महाशाखाकी मौसमविद सजिना शाक्यका अनुसार पर्सिदेखि क्रमिक रूपमा मौसममा सुधार आउनेछ। महाशाखाका अनुसार बंगालको खाडी हुँदै आएको यो प्रणालीको बाढी असर सुदूरपश्चिम प्रदेशमा देखिएको छ। सुदूरपश्चिममा 2 दिन अघि नै यो प्रणाली भित्रिएको थियो। प्रणाली भित्रिएसँगै सुदूरपश्चिमका विभिन्न स्थानमा भारी वर्षा भएको छ।
लगातार 3 दिनदेखि परेको वर्षाको कारण सल्यानको जिल्लामा मंगलबार बिहान विभिन्न स्थानमा 3 घर भत्किएका छन्। शारदा नगरपालिकामा 2 र बनगाड कुपिण्डे नगरपालिकामा 1 घर भत्किएको हो। घर भत्किएपछि परिवारका सबै सुरक्षित स्थानतर्फ भागेर बच्न सफल भएका छन्। शारदा नगरपालिका 6 कौछेकी टिका बुढाथोकी, शारदा नगरपालिका 15 रामी सेलाको अमत रावल र बनगाड कुपिण्डे नगरपालिका 11 आपचौरका तेज बहादुर राणाको घर भत्किएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब उपरीक्षक गोविन्द थापाले बताउनुभयो। तीनवटै घरका आधा भाग भत्किएर बस्न नमिल्ने अवस्थामा पुगेका छन्। वर्षा भइरहेकाले सबै भत्कन सक्ने सम्भावना बढेपछि मानवीय क्षति हुन नदिन तीन परिवारका सबै सदस्यलाई आफन्तकमा लगेर राखिएको र खाने बस्ने व्यवस्था मिलाइएको प्रहरी नायब उपरीक्षक थापाले बताउनुभयो। घटनास्थलमा अहिले प्रहरी पुगेर क्षतिको विवरण सङ्कलन गरिरहेको जनाएको छ। त्यसैगरी पहिरोले गए राति घर भत्कदा कालीकोट महावै 7 रामनीकै 18 वर्षीय स्मृति अधिकारीको मृत्यु भएको छ। स्मृतिसँगै सुतेकी उनकी 15 वर्षीय बहिनी ईशानी अधिकारी भने घाइते छिन्। खाना खाएर घरमा सुतिरहेको बेला रामनी अधिकारी वडाको विष्णुलाल अधिकारीको घर भत्कदा उनकी जेठी छोरी स्मृतिको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी प्रमुख चक्रबहादुर शाहीले बताउनुभयो। हवस् त अहिलेका लागि कर्णाली समाचार यति नै। हेर्दै गर्नुहोला कर्णाली टेलिभिजन। धन्यवाद।